हेलो, नमस्ते। सबैलाई स्वागत छ businessviews.com को यो आधिकारिक युट्युब लाइभमा चाहिँ हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज तपाईँहरू समक्ष अहिले यो जोडिनुको मुख्य आधार भनेको चाहिँ के हो भनेदेखि जेनजी को प्रदर्शनपछि चाहिँ अहिले शेयर बजार चाहिँ बन्द अवस्थामा छ र त्यही शेयर बजार चाहिँ कहिले खोल्ने भन्ने सम्बन्धमा चाहिँ आज नेपाल धितोपत्र बोर्डको चाहिँ बैठक बसिसकेको छ। आम मानिसहरूलाई चाहिँ अब शेयर बजार चाहिँ तपाईँहरूको लिक्विड मानिन्छ नि त होइन, त्यो किसिमको जसरी ब्याङ्कमा क्यास राखिन्छ त्यसै गरी चाहिँ स्टक मार्केट चाहिँ सधैँ चल्नुपर्छ, विषम परिस्थितिमा पनि चल्नुपर्छ भन्ने मान्यता राखिन्छ। त्यही अनुसार चाहिँ बजार खुल्नुपर्छ भन्ने लगानीकर्ताको दबाबबिच चाहिँ आज हाम्रो पुँजी बजारको नियामक निकाय चाहिँ नेपाल धितोपत्र बोर्डको चाहिँ सञ्चालक समितिको बैठक बसिसकेको छ। उक्त बैठकले चाहिँ कहिलेदेखि शेयर बजार खोल्ने, भदौ 23 गतेदेखि जब जेनजीको आन्दोलन भयो त्यो आन्दोलनपछि चाहिँ शेयर बजार पूर्णतः बन्द छ र कहिले खोल्ने भन्ने कुरो निश्चय नभइरहेको अवस्था थियो र 23 गतेको चाहिँ अहिले राफसाफ पनि स्थगित गरिराखेको छ सिडिएस एन्ड क्लियरिङ लिमिटेडले। र त्यो राफसाफ नि के गर्ने के गर्ने भन्ने एउटा अन्यलता बिच चाहिँ आज धितोपत्र बोर्डको बैठक सम्पन्न भइसकेको छ। र यसभन्दा अघि चाहिँ अब बिहिबारदेखि खोल्ने कि 1 गतेदेखि खोल्ने भन्ने कुरा आइरहेको थियो। अब 1 गते त मन्त्री परिषदको पहिलो बैठकले चाहिँ सार्वजनिक शोक बिदा दिने भन्ने निर्णय गरिसकेपछि 1 गते शेयर बजार खोल्ने अवस्थै रहेन। त्यसपछि रह्यो 2 गते बिहिबार खोल्ने कि 5 गतेदेखि नियमित खोल्ने। अब फेरि 3 गते संविधान दिवसको बिदा भयो, 4 गते शनिबार भयो भनेपछि आइतबारदेखि खोल्ने कि बिहिबार नै एक दिन खोल्ने भन्ने खालको अलमलको बिच चाहिँ त्यो किसिमको बैठक बस्ने भनिएको थियो र बैठकले चाहिँ लगानीकर्ताको दबाबका बिच चाहिँ बिहिबारदेखि नै शेयर बजार चाहिँ खोल्ने निर्णय गरेको छ। अब यससँगै असोज 2 गते बिहिबारदेखि नै शेयर बजार खुल्ने निर्णय चाहिँ आधिकारिक रूपमा नेपाल धितोपत्र बोर्डले चाहिँ बोर्डको सञ्चालक समितिको बैठकले चाहिँ मङ्गलबार बसेको गरेको छ। यससँगै शेयर बजार चाहिँ बिहिबारदेखि नै खुल्ने भएको छ। नेपाल धितोपत्र बोर्डले चाहिँ मङ्गलबार नेप्सेलाई बिहिबारदेखि नै शेयर बजार खोल्नु भनेर निर्देशन पनि दिइसकेको अवस्था छ। जेनजी आन्दोलन भदौ 23 गते जब भयो त्यही दिन चाहिँ 19 जना विद्यार्थीहरूले चाहिँ मृत्युवरण गर्नु पर्यो होइन, तत्कालीन सरकारको दमनको कारण चाहिँ। त्यसपछि 24 गतेदेखि चाहिँ उग्र रूपमा आन्दोलन भएपछि शेयर बजार पूर्ण रूपमा बन्द भयो भने बिचमा निषेधाज्ञा, बेलुका कर्फ्यू हुँदै हुँदै आज हामी भदौको अन्तिम दिन 31 गते मङ्गलबारमा आइपुगिसकेका छौँ। अब भोलि सार्वजनिक बिदा भइहाल्यो, पर्सि बिहिबारदेखि चाहिँ अब नियमित रूपमा चाहिँ शेयर बजार खुल्ने भइसकेको छ। आइतबारदेखि नै जनजीवनहरू सामान्य अवस्थामा आइसकेको छ होइन, सार्वजनिक यातायात चल्न थालिसकेको छ, अफिस आवत जावत गर्ने क्रम सुरु भइसकेको छ। शुक्रबार त धेरै अफिसहरू नै खुले पनि त्यो किसिमले काम काज पनि गरिरहेको अवस्था नै थियो। त्यसपछि अब 2 गतेदेखि चाहिँ नियमित रूपमा शेयर बजारको दोस्रो बजारमा चाहिँ कारोबार गर्न सकिने भएको छ। प्राथमिक बजारमा चाहिँ यसअघि नै आइपिओ खुल्ने गर्ने क्रम चाहिँ सुरु भइसकेको जानकारी गराउँदै यो बिजनेस भ्युजको चाहिँ लाइभ अपडेट चाहिँ आज यहीँ अन्त्य गर्दछु होइन। अब हामी नियमित रूपमा समाचार त्यो किसिमको जानकारीहरू चाहिँ बिजनेस भ्युजको आधिकारिक यो युट्युब च्यानल मार्फत दिने प्रण गर्छौँ। त्यसको सुरुवात चाहिँ हामीले आजदेखि नै सुरु गरिसकेका छौँ। अब तपाईँ हामी सँगै यो यही आधिकारिक च्यानल मार्फत जोडिन सक्नुहुन्छ है त, जोडिनु होला। हस्, नमस्ते।